2048 सालदेखि काङ्ग्रेसले सुर्खेतमा जहिले पनि बहुमत लिएर आएको छ, दाबी नै त्यही हो। र काङ्ग्रेस यस्तो क्रियाशील पार्टी छ र काङ्ग्रेसले विकासका कुराहरू पनि हाम्रो आधार हो। हामीले धेरै विकासहरू गरेका छौँ सुर्खेतमा। तपाईँको फोर लेन सडकका कुराहरू छन्, चक्रपथका कुराहरू छन्, हटलाइन सडकका कुराहरू छन्, बुटु बेनीघाट जाने सडक पनि अहिले चाहिँ ट्र्याक वहाँसम्म पुगिसकेको छ। धरमपोखरा रातानाङ्ला सडक चाहिँ आरआइडिपी प्रोजेक्टबाट चाहिँ पिच हुन थालिसकेको छ। अहिले बर्खामा बाटो बिग्रियो भने अहिले काम फेरि सुरु भइरहेको छ। विभिन्न हेर्नुहोस्, कर्णालीदेखि भेरीका हरेक ठाउँमा चाहिँ पुलहरू बनिरहेछन्। आज रामघाटमा झोलुङ्गे पुल बनिरहेछ, जहडेमा चाहिँ तपाईँको चाहिँ रामघाटमा मोटर पुल बनिरहेछ, जहडेमा फेरि मोटर पुल बन्दैछ, झोलुङ्गे पुलहरू रामघाटमा ठुलो जात्रीमा झोलुङ्गे पुल बनिरहेछ, मेलकुनामा मोटर पुल बनिसक्यो र विभिन्न ठाउँमा अहिले पुलहरू बनिरहेछन्। विकासका सारा कुराहरू जति गर्यो काङ्ग्रेसले अहिले विकासको चाहिँ यस तीव्र गतिमा चाहिँ अहिले छोटो समयमा काङ्ग्रेसले जो विकासहरू गरेको छ त्यो कारणले गर्दा र हिजो 48 सालदेखि अहिलेसम्म काङ्ग्रेसको बहुमत एकदम वर्चस्व कायम भएको जिल्ला भएको कारणले गर्दा पनि काङ्ग्रेसले फेरि सबै क्षेत्र हामीले जित्छौँ।
मङ्सिर 21 को निर्वाचनको लागि यति बेला हामी तत्सन्दर्भमा गर्ने साङ्गठनिक, राजनीतिक र अन्य कामहरू हामी व्यस्तताका साथमा अगाडि बढाइरहेका छौँ। भर्खरै मात्र पार्टी स्थायी कमिटीबाट कमिटी निर्माणका सन्दर्भमा परिपत्र जारी भएको छ, अपानी प्राप्त भएको छ। प्रदेश निर्वाचन समन्वय कमिटी अनि प्रतिनिधि सभा निर्वाचन समन्वय कमिटी त्यस मार्फत उम्मेदवार छनौटको प्रक्रिया अगाडि बढेको छ र हामी पदेनहरूको ती कमिटीहरू पदेन खालका छन् र हामी सुर्खेत जिल्ला कमिटीको भर्खरै मात्र हामीले अस्ति 30 गते जिल्ला कमिटीको बैठक सम्पन्न गऱ्यौँ, 31 गते जिल्ला भेला गऱ्यौँ र हिजो हामी उपलब्ध साथीहरूबिच फेरि थप बसाइ गऱ्यौँ र आज पनि दिउँसो 3 बजेबाट हामी यो निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरूबिचको हामी बसाइ गर्ने तयारी गर्दैछौँ।